हुन्छ, हामी वचन सुन्ने छौँ। धेरै अगाडिदेखि हामीले वचन यीशु ख्रीष्ट मात्रै फाउन्डेसन हुनुहुन्छ। हामीले जति कुराहरू आजसम्म हामीले विश्वास गरेका छौँ त्यो चाहिँ सबै यीशु ख्रीष्ट हुनुहुन्छ। अनि हामीले लगातार I am सिरिजलाई हामीले सुनिसकेका छौँ। अनि विभिन्न यीशु ख्रीष्टको बारेमा उहाँ को हुनुहुन्छ, कस्तो हुनुहुन्छ, उहाँदेखि अरू कोही पनि छैन है। हाम्रो विश्वास भरोसा सबै कुरो यीशु ख्रीष्टमै हुनुपर्छ भन्ने कुराहरू हामीले सुनिरहेको थियौँ। अनि आज मैले चाहिँ यो नो अदर फाउन्डेसन भन्ने विषयमा चाहिँ वचन तयार पार्दै गर्दाखेरि चाहिँ आज मैले यो एउटा च्याप्टर रहेछ, एउटा भाग रहेछ। यो भागलाई चाहिँ धेरैजनाले जति यसलाई निहाल्ने कोसिस गर्यो त्यति धेरै कन्फ्युजन भएको भन्ने पनि एउटा भनाइहरू रहेछ। तर पनि म त्यसलाई खुलाउने भन्दा पनि तपाईँहरूलाई सोच्ने एउटा सर्फेसमा म भन्ने प्रयास गर्नेछु, जुन चाहिँ हामी सबैजनाले सुनेको यो विषयमा है, जुन चाहिँ रोमी 5:12-19 हामीले हेऱ्यौँ भने त्यहाँनिर शीर्षकमै लेखिएको छ, म त जेनेसिसमै रहेछु। रोमी 5:12-21 हामीले हेऱ्यौँ भने चाहिँ त्यो शीर्षक चाहिँ के रहेछ भन्दाखेरि आदमद्वारा मृत्यु, क्रिस्टद्वारा जीवन है। अनि हामीले धेरैचोटि, मलाई अझै पनि याद आउँछ, म स्पिरिचुअलमा एकदमै I don't know जन्मेको थिएँ कि थिएन थाहा छैन, तर ब्याप्टिजम चाहिँ गरेको थिएँ है मैले, होइन। अनि आमाको करले म हरेकचोटि सेवकाई चाहिँ आइतबार र युथ सेवामा चाहिँ साथीहरूसँग भेट्नको लागि बारम्बार निरन्तर आइराख्ने गर्थेँ। अनि त्यति बेला हाम्रो युथ लिडर, म उसलाई चाहिँ बुनु मैचाङ भन्छु, हाम्रो क्रिस्टिना गुरुङ, हाम्रो यही पूर्व युथ लिडर थियो हाम्रो मण्डलीको, उसले यो विषयमा बाँडेको थियो। अनि त्यति बेलाको मलाई रिमेम्बर भएको भनेको यो शीर्षक मात्रै थाहा छ, किनभने म आफै पनि दुधे बालक भएर होला सायद केही पनि मलाई केही थाहा छैन। अनि सायद हाम्रो जीवन पनि यही हुन्छ होला है, कतिचोटि हामी यति धेरै मण्डलीमा के अरे सेवकाईमा हामी धाउँछौँ अनि वचन कसले के बोलेको थियो भन्ने कुरा खासै पनि रटे झैँ, स्कुलमा रटे झैँ हामीलाई आउँदैन। तर यसको मतलब यो पनि होइन कि हामी केही बुझेको छैनौँ भनेर, होइन। हामी बारम्बार पवित्र आत्माको कारणले हामी यो कुराहरूमा चाहिँ हामीलाई परमेश्वरले यो सङ्गतिमा भेटेपछि एकअर्काको कुराहरूले गर्दाखेरि चाहिँ हामीलाई स्पिरिचुअल यो आत्मिक बढाइमा हामीलाई सहायता पुर्याइरहेको हुन्छ। अनि आज फेरि पनि मैले यसलाई चाहिँ हेरेको छु। म सबैलाई वर्णन गर्ने कोसिस गर्दिनँ, एउटा भर्स पढेर अनि उत्पत्तिमा जाने प्रयास गर्नेछु। रोमी 5:12 लेखिएको छ, एकजना मानिसद्वारा संसारमा पाप आयो र पापबाट मृत्यु। यसरी सबै मानिसले पाप गरेको हुनाले सबै मानिसमा मृत्यु फैलियो है। We all know, हामी सबैजनालाई थाहा छ पाप चाहिँ कसको कारणले आयो भन्दाखेरि आदमले परमेश्वरको आज्ञा उल्लङ्घन गरेको कारणले गर्दा उसले पाप गर्यो र उसले पाप गरेको बापत उसको जीवनमा र त्यहाँदेखि आउने हरेक मानिसको जीवनमा चाहिँ मृत्यु छिर्यो भनेर भन्दछ। अनि हामीले उत्पत्ति 2 हेऱ्यो भने हामी देख्न सक्छौँ कि परमेश्वरले, हाम्रो सार्वभौम परमेश्वरले मानिस कसरी बनाउनु भयो, आदमलाई कसरी सृष्टि गर्नुभयो हामी देख्दछौँ। एउटा माटोलाई उहाँले, माटोबाट उहाँले आदम बनाउनु भयो र अनि अन्तमा उहाँले जीवनको सास त्यस मानिसको शरीरमा लगाउनु भयो। र हामीले देख्छौँ कि त्यहाँनिर चाहिँ उहाँले आदमको इडन गार्डन बनाउनु भयो। अनि त्यो आदमको इडन, इङ्ग्लिस र नेपाली कस्तो सिमिलर भएर म कन्फ्युज भएँ। आदमको के अरे बगैँचामा चाहिँ आदमलाई चाहिँ एउटा के भन्छ त्यो ठाउँमा लगेर चाहिँ बगैँचामा लगेर चाहिँ उसलाई त्यहाँ भएको हरेक कुराहरू तिमीले खानु, तर बिचमा रोपेको जुन गुड एन्ड इभिल भन्ने एउटा रुख छ, त्यो रुखलाई चाहिँ त्यो रुखको फल चाहिँ तिमीहरूले नखानु है, यदि तिमीहरूले खायौ भने चाहिँ तिमीहरू परलक्कै मर्छौ भनेर एउटा आज्ञा दिएको छ। त्यहाँको फल नखानु भनेर आज्ञा दिएको छ के अरे 2मा। अनि 3मा हामी हेर्नेछौँ, लेखिएको छ मानिसको परीक्षा र पतन। परमप्रभु परमेश्वरले बनाउनु भएको वन पशुहरूमध्ये सर्प सबभन्दा धूर्त थियो। त्यसले स्त्रीलाई भन्यो, के परमेश्वरले तिमीहरूलाई बगैँचाको कुनै पनि रुखको फल नखानु भनी भन्नुभएको छ है? अनि हामी यो पनि जान्दछौँ कि आदमको शरीरबाट एउटा करङबाट निकालेर चाहिँ मानिस एक्लो बस्नु असल छैन भनेर एउटा उसलाई निन्द्रामा पारेर चाहिँ, गहिरो निन्द्रामा पारेर चाहिँ एउटा स्त्री उसको सहायताको निम्ति बनाउनु भएको छ। अनि त्यो बनाउने क्रममा उहाँले दुवैजनालाई बगैँचामा छोड्दै गर्दाखेरि यो पतन हुनुभन्दा अगाडि चाहिँ परमेश्वर चाहिँ बारम्बार बगैँचामा आउने र उनीहरूसँग चाहिँ कम्युनियन गर्ने, सङ्गति गर्ने गर्नुहुन्थ्यो परमेश्वरले। अनि यहाँनिर आज हामी देख्दछौँ कि हामी यसो यो पढ्दै गर्दाखेरि हामी let's see एउटा हामीलाई मुभीको सबै पक्ष थाहा छ है, कस्तो बनाउँछ भनेर हामी इमेजिन गरौँ न है। इभ यहीँनिर छ, आदम यहीँ छ, अनि सर्प आएर चाहिँ इभलाई सो भनिरहेको छ परमेश्वरले के अरे बिचमा रोपेको रुखको फल नखानु भनेछ भनेर। त्यो कुराहरूलाई इमेजिन गर्दै हामी सुनौँ। अनि स्त्रीले भने, बगैँचाका रुखहरूका फल हामी खान सक्छौँ, तर बगैँचाको बिचमा भएको रुखका फलको विषयमा परमेश्वरले भन्नुभएको छ, त्यो चाहिँ नखानु र नछुनु, नत्र त तिमीहरू मर्नेछौ है। नखानु र नछुनु, यहाँनिर यो जुन आज्ञा परमेश्वरले दिनुभएको थियो, यो आदमलाई दिएको थियो र म्यान हेडलाई दिएको थियो। र अनि हामी यहाँ देख्न सक्छौँ कि सर्पले जब पनि धूर्त सर्प है, उसले जब पनि स्त्रीलाई सोधे, स्त्रीलाई पनि यो कुराको ज्ञान थियो, जहाँ कि आदमले अवश्य नै उसले सुनाएको थियो आफ्नो स्त्रीलाई। र स्त्रीले भन्दैछ, बिचमा रोपेको रुखको फल चाहिँ नखानु, खानु हुँदैन, मैले परमेश्वरले खानु नखानु भन्नुभएको छ, यदि खायो भने चाहिँ हामी चाहिँ मर्छौँ भन्ने कुराहरू गरेको छ। अनि सर्पले स्त्रीलाई भन्नुभयो, तिमीहरू मर्दैनौ है। सर्पले केही गरेको छैन, जबरजस्ती फल टिपेर इभलाई खुवाएको छैन, उसले जस्ट उसको माइन्ड गेम खेलिदिरहेको छ। अनि तपाईँले यो हेर्दै गर्दाखेरि गुड र इभिल भन्ने कुराहरू छ, खराब र असलको रुख। हामी धेरैचोटि यो खराब र असल भन्ने बित्तिकै के छ हामीले सोच्छौँ भन्दाखेरि चाहिँ यो चाहिँ आदमले गरेको त्यो परमेश्वरको वचनको उल्लङ्घन गरेदेखि पछाडि मात्रै आएको है भन्ने हुन्छ। इन अ वे यस, तर यो चाहिँ अलरेडी नै थियो। That is why उहाँले चाहिँ त्यो चाहिँ एउटा फलमा, अब यो कसरी एक्सप्लेन गर्ने थाहा भएन, तर हामीले यसरी हेर्दै गर्दाखेरि चाहिँ एउटा फलमा उहाँले राखिदिनु भयो, जहाँ चाहिँ त्यो फल खाएर त्यो आएको भन्दा पनि परमेश्वरले दिनुभएको आज्ञालाई उल्लङ्घन गरे पछाडि चाहिँ उनीहरूको आँखा खुलिएको छ भन्ने छ। यता तल हामी पढ्नेछौँ, किनकि परमेश्वरले जान्नुहुन्छ कि जुन दिन तिमीहरू त्यो खान्छौ त्यही दिन तिमीहरूका आँखा खुल्नेछन् र असल र खराबको ज्ञान पाएर तिमीहरू परमेश्वर जस्तै हुनेछौ है। जब पनि हाम्रो जीवनमा शैतानले हैन यो एउटा सर्पको रूपमा हामीलाई देखाइएको छ, किनभने हामी जान्दछौँ कि सर्प चाहिँ विषालु हुन्छ र विषालु कुराले ठुङ्यो भने हामी अवश्य मर्छौँ। अनि विषालु कुराहरू चाहिँ के पनि हुन्छ भन्दाखेरि डजन्ट म्याटर तपाईँले थोरै खानुहोस् या कम्ती खानुहोस्, हामी मर्छौँ। विष हामीलाई धेरै कम्ती चाहिँदैन, विष भयो भने हामी मर्छौँ है। अनि यहाँनिर उहाँले के अरे शैतानले चाहिँ स्त्रीलाई भनिरहेको छ, तिमीले यदि त्यो फल खायो भने चाहिँ परमेश्वरले भने जस्तै हुँदैनौ, तर तिमीहरूको आँखा चाहिँ खोलिनेछ र तिमीहरू चाहिँ परमेश्वर जस्तै हुनेछ भन्ने चाहिँ एउटा लोभ देखाइरहेको छ। जब स्त्रीले त्यस रुखको फल खानलाई असल र हेर्नमा रहर लाग्दो र बुद्धि पाउनलाई त्यस रुखको चाह गर्नुपर्ने रहेछ भनी देखिन्, तब तिनले त्यस रुखको फल टिपेर खाइन् र आफ्नो पतिलाई पनि दिइन् र उनले पनि खाए है। यहाँबाट हामीले एकदमै ठुलो सिक्नुपर्ने कुरो चाहिँ मलाई के लाग्छ भन्दा यो हेर्दै गर्दाखेरि धेरैचोटि चाहिँ हामी परमेश्वरलाई जानेको व्यक्तिहरू जो हुनुहुन्छ, विशेष गरी स्त्री या के अरे लोग्ने मानिस हैन, यदि हामी परमेश्वरको विरुद्धमा हाम्रो जीवनमा विशेष गरी कपल्सको जीवनमा कुनै पनि कुराहरू आउँदैछ भने चाहिँ त्यो परमेश्वरको वचनलाई उल्लङ्घन गरेर आफ्नो वाइफ या आफ्नो हस्बेन्डलाई सहायता दिने कि होइन, यो त परमेश्वरले भन्नुभएको छ, यो गर्नु हुँदैन हामीले भनेर हामीले त्यो निर्णय गर्ने भन्ने कुरोहरू चाहिँ हामी सिक्न सक्दछौँ। तर यहाँनिर आदमले पनि के अरे स्त्रीले, यति बेला त उसको इभ भनेर नाम पनि राखिएको थिएन है, स्त्रीले दिएको फल खायो र अनि जब उसले खान्छ अनि दुवैको आँखा खुले र नाङ्गो पो रहेछ भनी तिनीहरूले थाहा पाए अनि तिनीहरूले वस्त्र बनाए है। उनीहरू नाङ्गो थिए पहिला, परमेश्वरले जस्तो बनाउनु भएको त्यस्तै थिए। जब शैतानको पन्जामा उनीहरू परे अनि त्यो फल खाए, खाने बित्तिकै उनीहरूको फर्स्ट परमेश्वरको वचनको उल्लङ्घन गरेको कन्सिक्वेन्सेस चाहिँ के आएको छ भन्दाखेरि चाहिँ उनीहरूको चाहिँ आँखा खुले र उनीहरू चाहिँ नाङ्गो पो रहेछ भनेर त्यो सरम है, लाज भन्ने कुरो चाहिँ एउटा रिएक्सन बनेर हाम्रो मानिसको जीवनमा छिरेको छ। अनि धेरैचोटि हामीलाई यो सजिलोसँगले हुँदछ है, सरम मान्नु भन्ने कुरो के नै हो र भन्ने हुन्छ। तर यहाँनिर फर्स्ट परमेश्वरको वचन उल्लङ्घन गरेको कन्सिक्वेन्सेस चाहिँ उनीहरूलाई आँखा खुलिकन उनीहरूलाई चाहिँ सरम फिल भएको छ भन्ने कुरोहरू यहाँ देखाइएको छ। अनि हामी तल तल हामीले पढ्यौँ भने यस पछाडि के अरे उनीहरू नाङ्गो भए, उनीहरू के अरे पत्ता लगाएर होइन, उनीहरू परमेश्वर आउनु हुँदाखेरि लुके। अनि जब परमेश्वरले बोलाउनु भयो, हामी नाङ्गो थियौँ त्यही भएर तपाईँ आउनुभएको कारणले हामी लुक्यौँ भन्ने कुरोहरू गरेको छ। अनि परमेश्वरले त्यहाँनिर भन्नुभएको छ, how do you know that, तिमीहरूलाई कसले भन्यो तिमीहरू नाङ्गो छौ भनेर? कि मैले तिमीहरूलाई नखानु भनेको फल तिमीहरूले खायौ भनेर परमेश्वरले सोद्धाखेरि तपाईँले उनीहरूको जवाफ याद गर्नुभएको छ? यो चाहिँ के अरे भन्दाखेरि जब पनि कुनै पनि अहिले कुनै पनि देशमा कुनै पनि मानिसले त्यो देशको एउटा ललाई, रेगुलेसनलाई चाहिँ भङ्ग गरेर उसलाई कैदीमा पारियो र उसलाई कोर्टमा लगेर सोद्धाखेरि चाहिँ कुनै पनि मानिसलाई चाहिँ हामीले सोध्यो भने चाहिँ जहिले पनि उनीहरूले यस र नोको साटो चाहिँ क्रिमिनल्सहरूले चाहिँ के भन्छ अरे भन्दाखेरि, तिमीले किन ड्रग्स खायो भन्दाखेरि म एडिक्ट भइसकेको थिएँ, अब अरूलाई पैसा किन चोर्यौ भन्दाखेरि मलाई ड्रग्स खानु थियो होइन। त्यो एउटा त्यो रिजन दिन्छ अरे क्या जहिले पनि। यहाँ पनि त्यस्तै गरेको छ है।
आदमले के भनेको छ यहाँनिर हेरौँ न। मानिसले भने, जुन स्त्री तपाईँले मलाई मसँगै रहन भनिदिनु भएको थियो, त्यसैले मलाई त्यो रुखको फल दिई र मैले खाएँ। है, यो इन अ वे घुमाएर अराउन्ड the Bush परमेश्वरलाई ब्लेम गरिरहेको छ। तपाईँले त्यो स्त्री नदिनु भएको म फल खानै थिइनँ, होइन, तपाईँको वचनलाई म उल्लङ्घन गर्नै थिइनँ भन्ने कुरोहरू गरिरहेको छ। हाम्रो मानिसको नेचर चाहिँ यो हो भन्ने कुरोहरू देखाइरहेको छ यहाँनिर। अनि तल आएर हेर्ने भने, अनि परमप्रभु परमेश्वरले स्त्रीलाई भन्नुभयो, तैँले यो के गरिस्? स्त्रीले भनिन्, सर्पले मलाई छल गर्यो र मैले त्यो खाएँ। तपाईँले माथि गएर अघि फेरि राम्ररी हेर्नुभयो भने सर्पले जबरजस्ती टिपेर खुवाएको छैन, उसलाई एउटा लोभ देखाइएको छ। किनभने गुड र इभिल भन्ने कुरोहरू अलरेडी थियो, तर they did not know यो कुराहरू। अनि यहाँ तपाईँहरूले यहाँनिर हेर्दै गर्दाखेरि इङ्ग्लिसमा आवर्स आवर्स भनेर भनेको छ है। परमेश्वरको त्यो लाइक आवर्स भन्दै गर्दा अझै परमेश्वर त एकजना हुनुहुन्छ, कसरी आवर्स आवर्स भनिरहेको छ भन्ने कुरोहरू, हामी हामी भन्ने कुरोहरू गरिराख्नु भएको छ। अनि यसमा चाहिँ मेरो ज्ञान अनुसारले त्रिएक परमेश्वर हुनुहुन्छ र साथसाथमै एन्जल्सहरू पनि हुनुहुन्छ जस्तो लाग्छ। तर अब एन्जल्सहरू चाहिँ they are not part of the creation भन्ने कुरोहरू। तर एनिवे हामी यहाँनिर तल हेऱ्यो भने अब स्त्रीले सर्पलाई लगायो होइन, यदि सर्पले मलाई नठगेको भए, नछलेको भए म खाने थिइनँ भन्ने कुरोहरू देख्छौँ हामी। अनि त्यस पछाडि परमेश्वरको प्रेम यहाँनिर हामी एक प्रकारको हामी देख्न सक्छौँ। उहाँले भन्नुभएको थियो तिमीहरूले यो खाने बित्तिकै चाहिँ तिमीहरू मर्छौ भनेर भन्नुभएको थियो भने हामीले त्यसको उयसमा के पनि देख्न सक्छौँ भने परमेश्वरले जब आदम र इभलाई बनाउनु भयो उनीहरूलाई चाहिँ अजम्बरी कहिले नमर्ने बनाउनु भएको थियो होइन। तर जब उनीहरूले शैतानको पतनमा परेर उनीहरूले त्यो फल खाए, परमेश्वरको वचनलाई उल्लङ्घन गरे, त्यस पछाडि उनीहरूको जीवनमा पाप र मृत्यु, पापको कारणले मृत्यु ल्याए भन्ने कुरोहरू छ। अनि यहाँनिर मजासँगले स्त्रीलाई के अरे तिनैजनालाई चाहिँ सर्प, धूर्त सर्प, आदम र स्त्रीलाई चाहिँ परमेश्वरले श्राप दिएको छ। अनि आज यो हामीले हेर्दै गर्दाखेरि चाहिँ हामीले अहिलेको जीवनमा चाहिँ कसरी त यसलाई प्र्याक्टिकलमा ल्याउने भन्दाखेरि धेरैचोटि चाहिँ हामी यो विश्वासीहरूले विशेष गरी हामीलाई थाहा छ परमेश्वर के अरे आदमले चाहिँ हामीहरूलाई उहाँले एकजना मानिसले गरेको कारणले गर्दा आज संसारमा पाप छिरे र त्यो पाप छिरेको कारणले गर्दा हामी मृत्यु पायौँ। अनि अब वाइ एकजना मान्छेले गरेको कुरोहरू किन हामीले भोग्नुपर्ने भन्ने कुरोहरू नै आउँछ होइन। तर यसमा चाहिँ हाम्रो मानिसहरूको नेचर, पाप स्वभावको नेचरहरू देखाइएको छ। अनि धेरैचोटि आदमले गरेको कारणले गर्दा आज हामीले यसरी भोगिरहेको छौँ। अनि हामीले यहाँनिर पापमा हेर्दाखेरि तर परमेश्वरले जसरी श्रापहरू दिनुभएको छ त्यो श्रापमा चाहिँ जुन प्रेम उहाँले देखाउनु भएको छ, उहाँ के अरे आदमलाई त्यहीँको त्यहीँ नमारेर I think he lived like 130 years बाँचे जस्तो लाग्छ। तर उनीहरूको जीवन चाहिँ अजम्बरी नभएर, इमोर्टल नभएर मोर्टल भएको छ। अनि स्त्रीलाई, सर्पलाई र आदमलाई श्राप दिएको छ। अनि यहाँनिर हामीले यो श्रापमा हामीले एकदमै राम्रोसँगले हेऱ्यौँ भने नि येशू क्रिस्ट चाहिँ तिमीहरू अब मर्यौ, पापमा फस्यौ, अब यहाँबाट चाहिँ तिमीहरूलाई निकाल्नको लागि चाहिँ तिमीहरू आफ्नै कामहरूले चाहिँ तिमीहरू निस्किन सक्दैन है। तिमीहरूले यदि अब तिमीहरूले गरेको एक्सनले गर्दा तिमीहरूले मेरो के अरे वचनलाई उल्लङ्घन गरेको कारणले गर्दाखेरि तिमीहरूले पाप गर्यौ, मृत्यु ल्यायौ आफ्नै जीवनमा। अब यसबाट चाहिँ फेरि पनि तिमीहरू बच्नको लागि, जीवन पाउनको लागि चाहिँ एकजना व्यक्ति आउनु पर्दछ अनि त्यो व्यक्तिले गरेको कामले चाहिँ तिमीहरू चाहिँ फेरि धर्मी ठहरिने छौ। हामीले रोमी 5 को अघि मैले पढ्दै थिएँ 12मा, अनि त्यहाँदेखि तल हेर्दै गर्ने हो भने त्यो कुराहरू लेखिएको छ है। अनि यहाँनिर तपाईँले 15मा हेर्नुभयो भने 15मा तब परमेश्वरले सर्पलाई भन्नुभयो, ओके, सर्पलाई भनेको कुराहरू हामी हेरौँ, श्राप दिएको कुरो। तब परमेश्वरले सर्पलाई भन्नुभयो, तैँले यसो गरेको हुनाले त सबै पशु, त्यो पाल्तु पशुहरू र सबै वन पशुहरूभन्दा ज्यादा श्रापित हुनेछस्। पेटद्वारा तँ हिँड्नेछस् र तेरा जीवनभरि तैँले माटो खानेछस्। तेरो र स्त्रीको बिचमा म फाटो र तेरो सन्तान र स्त्रीको सन्तानको बिचमा म दुश्मनी हालिदिनेछु। त्यसले तेरो शिर कुल्चाउनेछ र तैँले त्यसको कुर्कुजा डस्नेछस्। यो पढ्दाखेरि मैले पनि बुझिरहेको थिएँ, तर खोज्दै गर्दाखेरि चाहिँ यहाँनिर चाहिँ जसरी हामी शैतान खुट्टा मुनि भन्ने गाउँछौँ नि, यसमा देखाइएको छ कि यति बेला चाहिँ परमेश्वरले एज सुन एज उनीहरूले पाप गरे, परमेश्वरको वचनलाई चाहिँ उल्लङ्घन गरेर पाप गरे, तिमीहरूले चाहिँ यो गरेको कारणले गर्दा you are dead, यो अब तिमीहरू मर्यौ, अब आफै आफै चाहिँ बाँच्न सक्दैनौ तिमीहरू। तर म शैतानलाई चाहिँ खुट्टा मुनि पारेर चाहिँ टाउकोमा किचाउने चाहिँ व्यक्ति म फेरि पठाउने छु है, जसले चाहिँ हामीलाई भिक्ट्री दिनेछ भन्ने कुरोहरू देखाइएको छ यहाँनिर। जसले चाहिँ शैतानको टाउकोमा चाहिँ खुट्टाले टेकेर चाहिँ हामीलाई विजय दिनेछ भन्ने कुराहरू देखाइएको छ। यीशु क्रिस्ट जो हामी नयाँ करारमा हामी देख्छौँ, हामी पुरानै करारमा पनि हामीले यशैया 53 हेर्ने भने त्यहाँनिर च्याप्टरमा, फुल च्याप्टरमै लेखिएको छ यीशु क्रिस्ट आउनुहुनेछ, त्यहाँनिर एकजना आउनुहुनेछ अनि जसले चाहिँ हाम्रो निम्ति होइन एक एक चोटहरू सहनेछ, अनि त्यो चोटहरूबाट हामी चङ्गाई हुनेछौँ, आत्मिक शारीरिक भन्ने कुरोहरू लेखिएको छ। अनि यो कुराहरू चाहिँ हामीले विशेष गरी पाप चाहिँ हामीले गरेका हौँ है। जसरी अब हामीले आदमले गरेको पापले हामीलाई पनि त्यो पाप हाम्रोमा सर्यो, तर परमेश्वरले एउटा फेरि अर्को बाटो हामीलाई बचाउनको लागि राखिदिनु भयो, जुन चाहिँ येशू क्रिस्ट हामीलाई फेरि उहाँले दिनुभयो। अनि हामीले नयाँ करारमा हामीले सुसमाचारको पुस्तक हामीले पढ्यौँ भने हामी विवरण हामी देख्न सक्छौँ, जहाँ येशू क्रिस्ट साँच्चै आउनुभयो। जसरी परमेश्वरले बाचा गर्नुभएको थियो, म पठाउने छु एकजना व्यक्ति जुन चाहिँ दोस्रो आदम होइन, तिमीहरूलाई त्यो दोस्रो आदमले चाहिँ तिमीहरूलाई जीवन दिनेछ। एकजना आदम मैले जो दिएको थिएँ त्यसले तिमीहरूलाई मृत्यु, हाम्रो मानिसको जीवनमा के भन्छ हरेक मानिसहरूको लागि चाहिँ एउटा मृत्यु भयो भने, मृत्यु ल्याउने बाटो भयो भने येशू क्रिस्टले चाहिँ हामीलाई जीवन दिएको छ भन्ने कुरा देखाउँछ। अनि हामीले रोमीको त्यो 5मा हामीले 12देखि 21सम्म हामीले अझै धेरै हामीले डेप्थमा जाने भने I think this is the best. मलाई अझै जान्न मन लागेको होइन, तर अब मेरो एकदमै छोटो समय भएको कारणले गर्दा म एकदमै खोक्रो मात्रै भनिरहेको छु, तर यसमा अझ धेरै जान्न मन लागेको छ। सो त्यसमा लेखिएको छ कि परमेश्वरले साँच्चै नै हामीलाई उहाँ चाहिँ एक प्रकारको त्यो क्रोध पनि देखिरहेको छ र एक प्रकारको प्रेम पनि देखिरहेको छ। अनि हामीले यसलाई यो भन्न सक्छौँ कि उहाँले हामीलाई जसरी प्रमिस गर्नुभएको थियो उहाँले पुरा गर्नुभएको छ। येशू क्रिस्ट हामीलाई दिनुभएको छ। अनि उहाँले चाहिँ येशू क्रिस्टले गर्नुभएको हरेक कामहरूले 33 इयर्स है, जसरी एकजना स्त्रीबाट जसरी एकजना आदमबाट पाप फैल्यो मानिसमा, त्यसरी नै एउटा क्रिस्टले गर्नुभएको काम एक एकबाट चाहिँ हामी चाहिँ धर्मी ठहरिएको छ। उहाँको धार्मिकता चाहिँ हामीलाई खन्याइएको छ। यदि उहाँको काम हुँदो होइन भने त हामी कहिले पनि हामी परमेश्वरमा हामी बाँच्ने थिएनौँ। हामी उहाँलाई हामीले के अरे रोमी 3 हेर्ने भने There are no के भयो, there are no righteous, no man is righteous, धर्मी कोही छैन भनेर भनेको छ। परमेश्वरलाई खोज्ने कोही पनि छैन है। हामी केवल हामी खोज्छौँ त हामी पाइला पाइलामा हामी रगत बगाउने मानिसहरू। त्यहाँ अझ भनेको छ त्यहाँनिर हामीले मुख खोल्यो भने च्यान गनाएको कतिजनालाई थाहा छ होला? अब मलाई त थाहा छैन, तर अब अभियसली अब च्यानबाट मरेको त्यो बडी गनाउँदा कस्तो खतरा हुन्छ है, त्यस्तो कुरोहरू चाहिँ हाम्रो मुखबाट निस्किन्छ भनेर भनेको छ। तर पनि हामीलाई परमेश्वरले दिनुभएको येशू क्रिस्टको कामले गर्दाखेरि हामीले जुन उहाँले गर्नुभएको कामले हामीलाई राइचस बनाएको छ र अनि त्यो कुरामा चाहिँ हामीले उहाँमा विश्वास गरेका छौँ, उहाँमा हामीले आशा राखेका छौँ, भरोसा गरेका छौँ, अनि त्यो कुराले चाहिँ हामीलाई बचाइएको छ। अनि फेरि भन्न चाहन्छु, परमेश्वरले गर्नुभएको कामले गर्दा हामी बाँचेका छौँ। फ्री गिफ्ट उहाँले दिनुभएको कारणले गर्दा हामी बाँचेका छौँ। अनि जसले पनि फ्री गिफ्ट पाएका छ उनीहरूले चाहिँ येशू क्रिस्ट जस्तै हुने प्रयास जहिले पनि गरिरहन्छ अनि यसमा पवित्र आत्माले हामीलाई सहायता पुर्याइराख्नुहुनेछ। म यतिमै राख्न चाहन्छु। कुनै भुलचुट यताउता बोलिहाल्यो भने तपाईँहरूले मलाई सोध्न सक्नुहुन्छ। हुन्छ, सबैजनालाई जय मसीह।